तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
यतिखेर हामीले फ्रेममा देखिरहेका छौँ नेकपाका युवा नेता, उहाँको सानो परिचय दिन चाहेँ मैले। राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सदस्य, अखिल नेपालका पूर्व केन्द्रीय सदस्य र काठमाडौँ जिल्ला अध्यक्ष पनि हुनुहुन्छ लक्ष्मण घिमिरे। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहेँ।
धन्यवाद छ।
अहिले पछिल्लो समय राजनीतिक विषयलाई तपाईँले कसरी मूल्याङ्कन गरेर अगाडि बढ्नु भएको छ?
अब अहिले पछिल्लो समय नेकपाको सरकार छ केन्द्रमा, प्रदेशमा पनि नेकपाको लगभग 6वटा प्रदेशमा सरकार छ र स्थानीय तहमा नै नेकपाको सरकार छ। नेकपाले सरकार चाहिँ देश र जनताको पक्षमा, देशको हितको लागि, जनताको हितको लागि आर्थिक सामाजिक रूपान्तरणसहित देशलाई चाहिँ अग्रगामी परिवर्तन गर्नको लागि चाहिँ सम्पूर्ण सरकारहरू क्रियाशील रहिरहेको परिस्थिति अहिले विद्यमान रहेको अवस्था छ।
तपाईँ युवा सङ्घको आफै पनि जिम्मेवारी व्यक्तित्व हुनुहुन्छ र अहिले यो युवा सङ्घले के कस्ता गतिविधिहरू अगाडि बढाइरहेको अवस्था छ?
तपाईँ लगायत तपाईँको मिडिया मार्फत सम्पूर्ण आदरणीय दर्शकहरूलाई थाहा नै छ, हामी केही समयदेखि देशका दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एकताको प्रक्रियामा थियौँ। पार्टी एकताको क्रमसँगै हाम्रो युवा सङ्घ नेपाल र तत्कालीन वाइसिएल नेपालको बिचमा एकताको पनि प्रक्रिया चल्दै थियो। त्यस कारणले गर्दा दुवै सङ्गठनको हाल एकता भइसकेको र एकताबाट नयाँ केन्द्रीय समिति बनिसकेको छ। अब हामी जिल्ला कमिटीहरूलाई फर्मेसन गर्न गइरहेका छौँ। त्यसपछि हामी नगर कमिटी, गाउँ कमिटीहरू बनाएर युवा सङ्घलाई क्रियाशील गराउने अवस्थामा लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अबको केही समयपछि देशभर युवाहरूको आन्दोलन, युवाहरूको मुभमेन्ट चाहिँ देश र जनताको पक्षमा पार्टीले गरेका कामहरू, सरकारले गरेको सकारात्मक कामहरूलाई चाहिँ जनताको माझमा लिएर जाने र तमाम खालको देशमा अहिले विद्यमान रहेको व्यापक रूपमा ब्युरोक्रेसीमा देखिएका चाहिँ एकदम तपाईँलाई कमी कमजोरीहरू देखिएको छ। ब्युरोक्रेसीहरूलाई रूपान्तरण गर्नुपर्ने परिस्थिति देखिएको छ। काहीँ काहीँ अहिले भ्रष्टाचारका गन्धहरू पनि देखिरहेको छ। तपाईँलाई विकास निर्माणहरू भनेको समयमा पुरा नहुने, त्यसले गर्दा जनताले चाहिँ केही केही चाहिँ शास्ति पाइरहेको अवस्था छ। त्यसलाई सुदृढ गर्नको लागि अब चाहिँ युवा सङ्घ त्यतातिरको रचनात्मक क्रियाशीलताको आन्दोलनतिर चाहिँ अब क्रियाशील हुने गरी लाग्ने परिस्थिति निर्माण गर्दैछ।
यो यसरी तपाईँले भनिरहँदा पछिल्लो समय यो एमसिसीको बारेमा पनि थोरै आन्दोलनहरू भइरहेका छन्। यो विषयमा पनि अलिकति बताइदिनुहोस् न, तपाईँले कसरी बुझ्नु भएको छ यसलाई?
अब सामान्यतया मिलिनियम च्यालेन्ज भन्ने एउटा प्रोग्राम अमेरिकाको एउटा एमसिसी भन्ने त्यो च्यालेन्जको चाहिँ कुराकानी चलिरहेको र त्यो चाहिँ 2012मा नै सम्भवतः मलाई लाग्छ शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा नेपालको तत्कालीन सरकार र अमेरिकाको बिचमा त्यसको एग्रिमेन्ट भएको रहेछ। त्यो एग्रिमेन्टकोमा चाहिँ अब चाहिँ अहिले हाम्रो सदनले चाहिँ त्यसलाई पास गर्नुपर्ने कि भन्ने विषयमा चाहिँ छलफलहरू व्यापक मात्रामा चलिरहेको छ। स्वाभाविक रूपमा सबैलाई थाहा छ, तपाईँ लगायत हामी सबैलाई के थाहा छ भने संसारमा एउटा विचारसँग दुईटा विचार आउँछ। एउटा विचारलाई सकारात्मक कोणबाट व्याख्या गरिन्छ भने अर्कोलाई नकारात्मक कोणबाट व्याख्या गरिन्छ। एमसिसीको सन्दर्भमा पनि सकारात्मक कोणबाट व्याख्या गर्ने परिस्थिति पनि देखिएको छ र त्यसलाई नकारात्मक कोणबाट व्याख्या गर्ने परिस्थिति पनि देखिएको छ। यसमा रहेका केही केही क्लस्टरहरू, कुन केही केही चिजलाई चाहिँ ले गर्दा चाहिँ अलिकति जनतामा चाहिँ तपाईँलाई सशङ्कित भएको परिस्थिति पनि बनेको छ। किनभने हामी सबैलाई थाहा छ नि, तपाईँलाई चाहिँ अमेरिकाको US aid Nepal, UK aid Nepal लगायतका सङ्घ संस्थाहरूले पनि हामीलाई चाहिँ सहयोग गर्छन्। त्यसै गरी एमसिसीको सहयोगको सन्दर्भमा पनि यसले चाहिँ संसदबाट चाहिँ यसलाई चाहिँ पास गर्नुपर्ने क्लस्टर किन राखियो? यदि त्यो राख्दै गर्दाखेरि चाहिँ अमेरिका भनेको विश्वको नै अहिले भूमण्डलीकरणको सबैभन्दा शक्तिशाली राष्ट्र छ। उसले चाहिँ भोलि दक्षिण एसिया लगायत सिङ्गो चीनलाई हेर्नको लागि नेपालमा केही गतिविधि गर्छ कि भन्ने सन्दर्भमा तपाईँ हामी जस्ता सचेत युवा साथीहरूले चाहिँ सचेत कोणबाट चाहिँ सरकारलाई र युवाहरूलाई खबरदार गरिरहनु भएको छ। मैले यसलाई अत्यन्त सकारात्मक रूपमा लिएको छु र म तपाईँको मिडिया मार्फत के बताउन चाहन्छु भने एमसिसी नितान्त विकास निर्माणको लागि हाम्रो देशमा चाहिँ तपाईँलाई चाहिँ विकास निर्माणको लागि चाहिँ एमसिसीले चाहिँ हामीलाई सहयोग गर्दैछ भने यो अत्यन्त स्वागत छ। यदि विकास निर्माणको खोल ओढेर एमसिसी चाहिँ हाम्रो देशमा फेरि पनि कुनै किसिमका गतिविधि गर्ने, हाम्रो देशको चाहिँ अहिलेको तपाईँलाई गणतन्त्र सङ्घीयतालाई चाहिँ कमजोर बनाउने सन्दर्भमा केही गतिविधि गर्न चाहन्छ भने युवा सङ्घको, राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय सदस्यको नाताले र तमाम युवा विद्यार्थीहरूको चाहिँ नेतृत्वको कर्ता एउटा सहायकको नाताले म के भन्न चाहन्छु भने त्यस्तो गतिविधिको लागि चाहिँ हामी सबैले खबरदारी गरेर त्यसलाई सचेत गर्नुपर्छ, त्यसलाई सुधार्नुपर्छ। त्यसको लागि हामीले बृहत मात्रामा यो आन्दोलनलाई चाहिँ तयारी गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब सरस्वती हेर्दै जाँदाखेरि जस्तो देशलाई चाहिँ एउटा बलिको बोको बनाइँदैछ भन्ने खालका कुराहरू पनि छन्, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
कसरी बलिको बोको बनाउने? तपाईँको प्रश्न मैले अति बुझिनँ।
देश अहिले तपाईँलाई चाहिँ हामीले हिजो 2007 सालमा जाने राणा शासनको अन्त्य गरिसकेपछि देशमा चाहिँ हामीले चाहिँ बहुदलीय ट्र्याकमा लिएर आउँदै गर्दाखेरि फेरि निरङ्कुश पञ्चायतको 30 वर्ष काल रातिहरूका विरुद्ध लड्दै गर्दाखेरि फेरि हाम्रो देशमा चाहिँ तपाईँ प्रजातन्त्रलाई चाहिँ दरबारबाट चाहिँ खोज्ने र हत्या गर्ने परिस्थिति भइरहँदा दुई किसिमको द्वन्द्व, एउटा सेनाको द्वन्द्व, अर्को माओवादी द्वन्द्वलाई फेरि हामीले चाहिँ शान्ति प्रक्रियामा लिएर आएर देशलाई गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता जस्ता आधारभूत मूलभूत परिवर्तन गर्दै आज देशमा तीनवटा सङ्घीयतामा लिएर गएर तीनवटा सरकार क्रियाशील रहेको परिस्थितिमा देश अब बलिको बोको होइन, अब देश विकास निर्माणको गतिमा अघि बढ्छ। अबको युग भनेको हाम्रो देश विकासको युग हो। अब जनताले आफ्ना रोजगारी सृजना गर्ने, शिक्षा प्राप्त गर्ने, जनताहरू चेतनशील हुने र देश र जनताको उन्नति र प्रगति गर्ने परिस्थितिमा अब देश यता दायाँ जान्छ बायाँ जान्छ, यसो हुन्छ उसो हुन्छ भन्ने भनेको त्यो मनगणन्त्य चिन्तन हो। त्यस्ता चिन्तनहरू एकछिनको लागि सामान्य हावाका फोकाहरू हुन्, त्यो जसरी आउँछ त्यसै गरी समाप्त हुन्छ। देश अब विकास निर्माणको मूल ट्र्याकमा अगाडि बढेको छ र सम्पूर्ण हामी साथीभाइहरू, सम्पूर्ण आदरणीय नेपाली जनताहरूले यसको अगाडि बढाउँदै सरकारको कामलाई चाहिँ सकारात्मक कामहरूको साथमा साथ काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ। कथम कदापि काहीँ कमजोरी हुन लागेछ भने खबरदार गर्दै सच्याउँदै यसलाई हामीले सफल बनाएर अगाडि बढ्नुको हामीसँग अब कुनै विकल्प छैन जस्तो मलाई लाग्छ।
पछिल्लो समय पार्टीगत हिसाबमै कति कुराहरू जस्तो युट्युबतिर हामी देख्ने गर्छौँ, नेकपाका नेता चाहिँ कुरा गरेर हिँड्ने अवस्था पनि छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँले कसरी उ गर्नुहुन्छ?
अब यस्तो भयो हेर्नुहोस्, गणतन्त्र प्राप्ति भइसकेपछि देशमा हामीले मिडियालाई चाहिँ देशको हाम्रो संविधानको मौलिक हकमध्ये प्रेस स्वतन्त्रतालाई पनि एउटा हकको रूपमा स्थापित गरिसकेपछि नाना थरीका प्रेसहरू देखा परेका छन्। प्रेसको नाममा कोही मोबाइल बोकेर पनि तपाईँलाई अहिले चाहिँ दौडिरहेको देख्छु म, प्रेसको नाममा कोही अहिले तपाईँलाई एउटा क्यामेरा लिएर कुदिरहेको देख्छु र प्रेसका नाममा, प्रेस स्वतन्त्रताका नाममा नाना थरीका मान्छेहरू अहिले भुकुन्तेहरू भुकिरहेको देख्छु म। कोही के भनेर भुकिरहेको देख्छु म, कोही के भनेर भुकिरहेको, कोही चाहिँ के अरे तपाईँलाई रिटायर्ड भएपछि पनि यतै दौडिरहेको देख्छु, कोही चाहिँ के भनेर कुदिरहेका छन्। यस्ता नाना थरीका मान्छेहरू, नाना थरीका विचारहरू कता ओकल्ने भनेर दौडिरहेका बेला केहीले ओकलिरहेका छन्, त्यसले कसैलाई क्षणिक मनोरञ्जन पनि लिइरहेका होलान्। तर मिडिया मार्फत हामीले सन्देश प्रवाह गर्नुपर्छ, मिडिया मार्फत हामीले देशको एकताको लागि आह्वान गर्नुपर्छ, मिडिया मार्फत हामीले समग्र युवाहरूलाई चाहिँ गलत ट्र्याकमा नजानको लागि, युवाहरू भनेका हिंसामा लाग्ने, युवाहरू भनेको गलत ट्र्याकमा लाग्ने होइन, युवाहरू भनेको कुनै तपाईँलाई नकारात्मक चिन्तनमा लाग्ने चिज होइन, यो राष्ट्रको संवाहकहरू हो, यो राष्ट्रका विकासको चाहिँ नेतृत्वकर्ता हो। त्यतातिर लाग्नुपर्ने परिस्थितिमा केही भुकुन्देहरूले भुकिरहेको मैले देखेको छु। ती भुकाइहरूको मैले कुनै पनि चेत छैन, कुनै अवस्था छैन, ती भुकेर हुनेवाला केही पनि छैन। भुक्नेहरू भुक्दै गर्छन्, त्यसबाट केही सकारात्मक न म्यासेज जान्छ न त्यसबाट चाहिँ केही तपाईँलाई चाहिँ फरक पर्छ जस्तो हामीलाई लाग्दैन। त्यो कुनै फरक पर्नेवाला पनि छैन तिनीहरूले भुकेर भन्ने मलाई लाग्छ। अब दोस्रो कुरा तपाईँलाई अब युट्युबकै कुरा गर्नुभयो, युट्युबमा कस्ता कस्ता मान्छे देखिएका छन् र कस्ता कस्ता कुरा गरिरहेका छन् भन्ने त मैले भन्दा धेरै तपाईँहरू नै ज्ञाता हुनुहुन्छ, त्यसको विश्लेषण तपाईँहरूले गर्नुपर्ने जस्तो लाग्छ मलाई।
र यो पछिल्लो समय युट्युबमा त्यसरी भुकेर केही हुँदैन भन्ने कुरा पनि तपाईँले राख्नुभएको छ र समग्र युवाहरूलाई तपाईँ एउटा नेतृत्व गरिरहेको अवस्थामा के भन्न चाहनुहुन्छ अन्त्यमा?
होइन, कुरा अन्तमा यस्तो कुरा रह्यो कि तपाईँलाई केही केही साथीहरू अचम्म पनि लागिरहेका छन्। कोही हाम्रो पार्टीको चाहिँ प्रवक्ता जसरी युट्युबमा पनि भुकिरहेको म देख्छु कि, अनि कोही चाहिँ अब तपाईँलाई कस्तो हुन्छ भने जो साथीको चाहिँ आफ्नै परिवार मिलिरहेको छैन, जो साथी चाहिँ आफै पोलिगामीतिर लागि जस्तो देखिनुहुन्छ, जो साथीले चाहिँ यसो हेर्दाखेरि उहाँकै चाहिँ बाहिर सुन्दाखेरि दुईवटा बहुविवाह गर्नु भएको छ भन्ने देखिएको छ, उहाँ आफ्नै परिवार मिलाउन सक्ने भएको छैन, आफ्नै परिवारमा आफ्नै घरमा भोलि आफ्नो पहिलाको जेठी श्रीमतीले चाहिँ बहुविवाहको मुद्दा हालिदियो, महिला अझ हननका मुद्दा गरिदियो भने चाहिँ त्यसले के गर्ने भन्ने समस्या होला। त्यस्ता साथीहरूले युट्युबबाट आज महिलाका उद्धार गर्ने, महिलाका विषयमा वकालत गरेको देख्दा मलाई के लाग्छ भने यो मिडिया अलिकति तपाईँलाई के भयो भन्नुहुन्छ भने अलि सस्तो भयो कि जस्तो मलाई लागेको कुरा एउटा रह्यो। दोस्रो विषय भनेको तपाईँलाई कस्तो रह्यो भन्नुहुन्छ भनेदेखि भर्खरै रिटायर्ड भएका छन्, उनीले आफूले पहिला प्रोफेसर भएर पढाउँदै गर्दाखेरि कति लेक्चर our पढाए, उनले पढाएका विषयमा त्रिभुवन विश्वविद्यालयमा कति विद्यार्थी पास हुन्थ्यो हरेक वर्ष, उनी आफू चाहिँ त्यहाँ त्यो जाँचको कसौटीबाट पास भयो कि भएनन् त्यो पनि कसैले मूल्याङ्कन गरिरहेको छैन। उनी भट्टाभट अहिले के दिइरहेका छन् भन्दा म देशै बनाउन आएको जस्तो, अब म चाहिँ फलानु देशको इमरान खान भनेर आएँ भनिरहेछन्।
कोही चाहिँ अब फलानु ठाउँको म केजरीवाल भएँ भने युट्युबले केजरीवाल पनि बनाउँदैन, युट्युबले तपाईँलाई इमरान खान पनि बनाउँदैन। इमरान खान केजरीवाल जस्तो नेता बन्नको लागि विचार चाहियो, नीति चाहियो, जनताको माझमा काम गर्नु पर्यो, जनतालाई भिजन दिनु पर्यो, जनतालाई सकारात्मक कोणले व्याख्या गर्नु पर्यो। भोलि हामीले देशलाई कहाँ पुर्याउने, देशमा व्याप्त रहेका तमाम खालका समस्याहरू छन् नि, यो समस्याको निराकरण गर्दै निरन्तर लाग्नु पर्यो। 14-14 वर्ष जेल बसेका हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री यदि युट्युबमा भुकेर हुन्थ्यो भने धेरै पहिला प्रधानमन्त्री हुनुहुन्थ्यो होला, यसरी सङ्घर्ष गर्नै पर्दैन थियो। 10-10 वर्ष जनयुद्ध लडेर आएका हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष हुनुहुन्थ्यो, यसरी सामान्य मिडियामा कराएर चाहिँ भट्टापट हुने हो भनेदेखि त्यसरी जनयुद्धबाट चाहिँ आर्थिक सामाजिक रूपान्तरण देशमा व्याप्त रहेका विकृति र विसङ्गतिका विरुद्ध भण्डाफोर गर्दै बृहत जनताको चाहिँ यत्रो ठुलो विशाल पङ्क्तिलाई तयार गर्नै पर्दैन थियो होला। हामी मेरै कुरा गर्नुहुन्छ भने म 2056 सालमा अनेरासुबीको प्रारम्भिक कमिटीबाट चाहिँ राजनीति सुरु गर्दै अनेरासुबीको उपाध्यक्ष, क्षेत्रीय कमिटीको सदस्य, जिल्ला अध्यक्ष, केन्द्रीय सदस्य हुँदै आज हाल राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय कमिटीको सदस्य छु। मैले 20 वर्ष भयो अहिले राजनीतिमा लागेको र राजनीतिभित्रका तपाईँलाई चाहिँ सङ्घर्षहरू हिजो चाहिँ देशमा राजतन्त्रका विरुद्ध सडकमा आगो ओकल्दाखेरि अहिले युट्युबमा भुक्ने भुकन्तेहरू कहाँ के गर्दै थिए? हिजो मिडियामाथि चाहिँ तपाईँलाई प्रेस स्वतन्त्रताको नाममा तपाईँ हाम्रा टेलिभिजनहरू बन्द हुँदै गर्दा, तपाईँ हाम्रा रेडियोहरू बन्द हुँदै गर्दा, हिजो हाम्रा मोबाइलहरू राजाले बन्द गर्दै गर्दा, प्रेसमाथि सेनाका मान्छेले गएर सेन्सर गर्दै गर्दा, प्रेस स्वतन्त्रताको पक्षमा सबैभन्दा पहिला आवाज उठाउने हामी जस्ता साथीहरू अहिले पनि सडकमा निरन्तर लागिरहेको परिस्थितिमा अहिले मिडियामा चाहिँ यस्तो मिडिया विधेयक आयो, उस्तो मिडिया विधेयक आयो भन्दै चाहिँ भुक्ने भुकन्तेहरूबाट केही पनि हुँदैन। फेरि पनि प्रेस स्वतन्त्रताको पक्षमा लड्ने राष्ट्रिय युवा सङ्घ र हामी जस्तै युवाहरू हो। फेरि पनि तपाईँलाई भोलि यो देशमा चाहिँ दायाँ बायाँ केही हुन लाग्यो, कतैबाट केही हुन लाग्यो भने देशको राष्ट्रिय एकता, भौगोलिक अखण्डताको लागि निरन्तर लड्ने हामी सडकमा क्रियाशील रहेका हजारौँ हजार युवा साथीहरू निरन्तर क्रियाशील छौँ। दुई चारजना आएर मिडियामा भुक्दैमा समाज रूपान्तरण हुने भए त धेरै पहिला भइसक्थ्यो होला, धेरै पहिला यो देश स्विजरल्यान्ड हुन्थ्यो होला, धेरै पहिला रामराज्य हुन्थ्यो होला। त्यसरी रामराज्य हुँदैन। त्यसको लागि हामीले आर्थिक सामाजिक रूपान्तरण गरेर देशलाई अगाडि बढाउनुपर्छ। त्यो नै अहिलेको हाम्रो देशको टड्कारो आवश्यकता हो। त्यसको लागि सम्पूर्ण युवा साथीहरूमा एकताका साथ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
तपाईँले युट्युबमा यसरी भुकिरहने भुकन्ते भनिरहँदा हाम्रो पुण्य गौतमजीलाई पो भन्नुभएको हो कि?
अब यसो रह्यो, अब व्यक्तिगत रूपमा लाछना लगाउने कुरा पनि रहेन। अब पुण्यजी पनि हिजोआज मिडियामा युट्युबतिर मैले व्यापक देखिरहेको छु। उहाँ हिजो चाहिँ कता माओवादीतिर हुनुहुन्थ्यो अरे भन्ने पनि सुनेको, त्यहाँबाट उहाँ नेकपा मालेको सिपी मैनालीतिरको क्लबमा हुनुहुन्थ्यो, त्यहाँबाट अहिले कताबाट हाम्रो पार्टी कस्तो छ भन्नुहुन्छ भने अब देश धेरै विशाल ठुलो पार्टी हो, दुई तिहाईको सरकार नजिकको सरकार छ, दिनमा चाहिँ हजारौँ मान्छे नेताहरूको हातबाट टिका लाएर पार्टी प्रवेश गर्छन्। पार्टी प्रवेश गर्ने बित्तिकै उहाँहरूलाई चाहिँ के लाग्दो होला भने म चाहिँ यो पार्टीको सबैभन्दा ठुलो नेता भएँ कि भन्ने लाग्छ। फेरि अहिले सबैको हातमा एन्ड्रोइड मोबाइल छ, टिका लाउँदै गरेको फोटोको सेल्फी खिचेर टक्क हालिसकेपछि म नेता भएँ कि जस्तो पनि लाग्न सक्छ। अब पुण्यजीलाई पनि त्यस्तो लागेको रहेछ भने उहाँले चाहिँ कृपया त्यतातिर ध्यान नदिँदा हुन्छ। उहाँ साहित्यकार पनि भन्नुहुन्छ, कहिलेकाहीँ उहाँ चाहिँ के अरे मैले पिएचडी पनि गर्दैछु पनि भन्नुहुन्छ क्या अरे। अब त्यो साहित्यकार पिएचडी गर्ने मान्छेहरू भनेको चाहिँ अब यसो विश्वविद्यालयतिर पढाउने हो कि साहित्यको रचना गर्ने हो कि उहाँ पार्टी प्रवक्ता जसरी मिडियामा बोल्दै हुनुहुन्छ त्यो चाहिँ गलत हो। हाम्रो पार्टीको आधिकारिक प्रवक्ता हुनुहुन्छ आदरणीय नेता नारायण काजी श्रेष्ठ, पार्टीले स्वप्रवक्ता तोकेको छ सूर्य थापा कमरेड हुनुहुन्छ। यस्तो अवस्थामा उहाँले आफ्ना कुरा राख्ने हो। फेरि उहाँ मलाई आफै लाग्दैछ उहाँ आफ्नै पारिवारिक समस्या पनि छ उहाँको, उहाँ हाम्रो पार्टीको लागि चाहिँ सदस्यता लिन पनि योग्य हुनुहुन्न। अहिले पार्टीले आचार संहिता लागू गरेको छ, ती आचार संहिता अनुसार पनि उहाँ पार्टी नेतृत्वमा जानको लागि चाहिँ सक्ने परिस्थिति देखिएको पनि छैन, किनभने उहाँ आफै पोलिगामी बहुविवाह गर्नुभएको छ भन्ने कुरा आइरहेको छ। त्यसमाथि उहाँ माओवादी के आन्दोलनमा लागेको बेलामा जोर पार्टीमा घर बनाउनु भएको छ भनेर पनि म आउँदै मैले सुन्दैछु। उहाँ दिनभरि मिडियामा युट्युबमा बोल्नुहुन्छ, उहाँको चाहिँ सम्पत्तिको स्रोत के हो अब छानबिन नै गर्नु पर्यो नि। हामी त कालो धनलाई चाहिँ समाप्त पार्नुपर्छ भन्दैछौँ, भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ भन्दैछौँ। हामी यस किसिमले चाहिँ तपाईँलाई कसरी स्रोत नखुलेका सम्पत्तिबाट बनेका सम्पत्तिहरूलाई जफत गर्नुपर्छ भन्ने आन्दोलनमा लागिरहेको बेलामा युट्युबमा कराएका भरमा घर बनाउने साथीहरू कहाँलाई सम्पत्ति कहाँबाट आयो स्रोत छानबिन गर्नुपर्ने होला। फेरि म नेता बन्छु भन्दै गर्दा आउँदा नेता एकजना व्यक्ति वा युट्युबले बनाउने होइन नि, नेता बन्नलाई समग्र जनताको नीति र पार्टीको नीतिको नेतृत्व गर्न सक्नु पऱ्यो नि। उहाँले नीति र जनताको नेतृत्व गर्न सक्नु भएको छैन र गर्न सक्ने उहाँको मैले ल्याकत पनि देखेको छैन। त्यो ल्याकत थियो भने उहाँ यसरी चाहिँ कता कता को हाइमाइकलाई के समस्या भयो भनेर राष्ट्रिय महिला आयोगले हेरिदिएला, त्यसमा त्यसमाथि तपाईँले प्रहरीको महिला सेल छ, अनि त्यस्तोमा हेर्नुको सट्टा उहाँ ओछ्यान ओछ्यानमा गएर आफै रिपोर्टिङ गरेर आफै बचाउने भनेर दौडिरहेको देख्छु। यस्ता किसिमका काम गर्ने मान्छे अब उहाँ अब आफै एउटा यो मलाई लाग्छ उहाँलाई बोल्न रहर छ भने एउटा युट्युब च्यानल खोलेर आफै बोल्दा भयो, तर उहाँबाट चाहिँ मैले चाहिँ उहाँ हाम्रो पार्टीको नेता हुने जस्तो उहाँको गतिविधिबाट मैले चाहिँ त्यस्तो लक्षण देखेको छैन।
अन्त्यमा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब मैले भन्ने कुरा तपाईँलाई अघि पनि मैले फेरि पनि दोहोऱ्याउँछु, देशमा हामीले अत्यन्त सकारात्मक तर्फ कोणबाट देशमा सरकारको नेतृत्व गरिरहेको पार्टीको एउटा युवा सङ्गठनको केन्द्रीय सदस्यको हैसियतले, एउटा युवा नेताको हैसियतले, 20औं वर्षदेखि राजनीतिमा क्रियाशील भएको व्यक्तिको हैसियतले हामीले देखेका छौँ। सङ्कटकालका ती काला रातहरूलाई पनि हामीले देखेका छौँ। गणतन्त्र पछिका हामीले चाहिँ संविधान निर्माण गर्न र संविधानलाई चाहिँ नेपाल आमाको गर्भबाट बाहिर निकाल्नको लागि हामीले गरेका सङ्घर्ष, सदनभित्रका बाहिरका सङ्घर्षहरू, त्यसबाट नै जनतामा भएका व्यापक निराशाहरूलाई चिरेर हामीले संविधान जारी गरिसकेपछि भएका निर्वाचनबाट चाहिँ बनेका जननिर्वाचित सरकारहरू क्रियाशील रहेको परिस्थितिमा हो। पक्कै पनि यो 5 वर्षमा सबै चिज चाहिँ हामीले परिवर्तन गर्न सकिँदैन। सरकार भनेको 2 वर्ष भयो, अबको 3 वर्ष हाम्रो देशमा हामी सरकार निर्माणबाट विकासको एउटा मूल आधार तयार गर्छौँ। त्यसपछि रहेको निर्वाचनबाट बने अबको बाँकी रहेको 5 वर्षपछि हामी देशलाई साँच्चीकै एउटा कम विकसित देशबाट एउटा मध्यम विकसित देश बनाउने अभियानमा लागेका छौँ। त्यसका लागि हामीले नकारात्मक कुराहरू जसरी व्यापक रूपमा चर्चा हुन्छ, सकारात्मक कुराहरूको चर्चा गरौँ। अब नकारात्मक चिजहरू र चिन्तनलाई हामीले हटाउँदै जाउँ र अब देशलाई चाहिँ हामीले परिवर्तन गर्ने हामी जस्तै युवाहरूले हो। तपाईँ हामी सम्पूर्ण लागेर यो देशलाई सकारात्मक कोणबाट अगाडि बढाउँ। र तपाईँ यो मिडियाका साथीहरूले पनि मेरो आग्रह के छ भने तपाईँहरू नकारात्मक चिज एउटा एउटा खोज्दै नहिँड्नुहोस्, त्यसभित्रको साङ्गो पाङ्गो चिजलाई नखोज्नुहोस्। त्यसबाट उठान कसरी भयो, समस्या यहाँ घर घरमा एकजना महिलाको मात्र होइन, त्यस्ता महिलाका समस्या त घर घरमा होला, पँधेरा पँधेरामा होला, सासू बुहारीका समस्या होला, कार्यस्थलमा समस्या होला। ती समस्या कानुनका कुन कुन कमजोरीले भएका छन्, कानुन बनाएर त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ र अन्त्य गर्न सकिन्छ, त्यसका लागि चाहिँ यसरी यसरी यो यो कानुनको यो यो ल्याप्सेसहरू छ, यो यो कानुनहरूको चाहिँ तपाईँ ल्याप्सेसले गर्दा यी समस्याहरू देखिएका छ, यसलाई चाहिँ सुधार्नु पर्यो भनेर तपाईँहरूले पनि हामीलाई सुझाव दिनुहोस्। तपाईँहरूले दिएको सुझावलाई हामी चाहिँ सरकारसम्म पुर्याउनको लागि, त्यो नेता संसदसम्म पुर्याउनको लागि हामीले चाहिँ तपाईँलाई पुलको काम गर्छौँ। त्यसबाट चाहिँ देशको विकास र समृद्धिको आधारहरू तयार हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ त्यतातिर तपाईँ मार्फत सम्पूर्ण न्यायप्रेमी साथीहरूलाई, सम्पूर्ण न्यायप्रेमी युवाहरूलाई, सम्पूर्ण न्यायप्रेमी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ त्यतातिर लाग्दिनको लागि म हार्दिकतापूर्वक आग्रह अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस् त, यहाँको अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँ लगायत तपाईँको मिडिया मार्फत मैले पनि मेरा लगायत पार्टीका युवा राष्ट्रिय युवा सङ्घका केही भनाइहरू राख्ने म अमूल्य र महत्त्वपूर्ण समय दिनुभयो, के अरे स्थान दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद।